हाम्रो परेश तिर्की सर आएर यहाँनिर आश्वासन पनि दिनुहुन्छ, आफै जस्टिस पनि माग्दै हिँड्नुहुन्छ।
परेश।
फेरि तपाईँहरू पनि अब युवाहरू पनि जागरुकता हुनुपर्छ है, किनभने अब यो देशको तपाईँको अब मालिकहरू तर कदमै बसेर सबै कुरो सेटलमेन्ट गरेर फर्काउँथ्यो अरे मालिकलाई भन्ने सुन्नुमा चाहिँ हामी आफ्नो बगान, आफ्नो उसको लागि, आफ्नो माटोको लागि हामी अगाडि बढ्छौँ होइन।
आउँथ्यो अरे
जस्तै जेसुकै बाधा आए पनि हामी आउँदो दिनमा हाम्रै युवाकोबाट केही सपोर्ट र केही चाहिन्छ भने अफकोर्स हामी लगस टाइमको लागि हामी अघि आउनेछु भन्दै प्रथम कुरो हाम्रो लगस टाइमलाई धेरै धेरै धन्यवाद है। हाम्रो यो रिले अनसन आज 13 दिन भयो है, र युवाहरू पनि जागरुकता हुँदैछ है, बिस्तारै बिस्तारै हुँदैछ। किनभने मान्छे अहिले अलिकति युवाहरू पनि अलिकति भ्रममा परिरहेको छ है, अब दुईतर्फ भएर होइन, तर बुझ्दै आउँदैछ अहिले युवाहरूले। खास कुरो चाहिँ यो रहेछ होइन, हामीले अहिलेसम्म अब अन्यलमा रहेछौँ हामी, खास कुरा त्यो होइन रहेछ, खास कुरा चाहिँ यो रहेछ भन्ने कुरा बुझेर मान्छेहरू अहिलेसम्म आउँदैछ, हामीसँग जोगाजोगमा छ है। र हामीले लाई आशा पनि छ, भरोसा पनि छ, हाम्रो यो अनसन धेरै सक्सेस भएर जान्छ, हामी न्याय पाउँछौँ, जस्टिस पाउँछौँ भन्ने हामीले मनमा सोचेको छु र हामी गराउँछै गराउँछौँ यो कुरा है। जबसम्म हामीले जस्टिस पाउँदैनौँ तबसम्म हामी अब यो अनसन त अब तपाईँको कन्टिन्यू जान्छ। र हाम्रो अलिकति युवाहरूमा सरसल्लाह पनि हुँदैछ, भोलिको दिनमा हामी अब स्ट्राइकहरू पनि हामी जान्छौँ है, त्यतिखेर हामीले पुलिस प्रशासनले हामीलाई सपोर्ट गर्नुपर्छ है। अब अलिकति दुःख लाग्दो कुरा चाहिँ मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो अनसन भएको 13 दिन भयो है। अब जे जस्तो भए पनि हाम्रो क्षेत्रीय पार्टी अहिले हाम्रो तपाईँको
अनि
हाम्रो अनित थापा सर है, हाम्रो क्षेत्रीय पार्टी अब है, अब हामीले अस्तिको इलेक्सनमा क्षेत्रीयता बचाउनुपर्छ भनेर हामी बढी मिटिङ गरेर हामीले क्षेत्रीयता बचाएँ होइन। तर अहिले हामीलाई नै अलिकति अनदेखा गरेको जस्तो लाग्दैछ क्षेत्रीय पार्टीले है। हुनु त अब आउनुभयो, सभासदहरू आउनुभयो, आएर अब तर यो कुरामा अलिकति म अलिकति यो कुरामा अलिकति बोल्न चाहन्छु है। अब अस्ति आएर यहाँनिर तपाईँको सभासदहरू आउनुभयो है, सबैजना आएर यहाँनिर अब सदा सदा लागेर सबै कुरो गर्नुभयो, फेरि उहाँहरू नै रिले गरेर जस्टिस माग्दै हिँड्नुहुन्छ है। यो कुरा चाहिँ अलिकति हामी उसमा छु है, तपाईँहरूले के गर्नु चाहेको त्यो त हामीलाई थाहा छैन है। अब अस्ति तपाईँको जुन यहाँ प्रकारको अब रेली भयो यहाँ तपाईँको है, त्यहाँनिर सबैजना अब जस्टिस माग्दै हिँड्दै थियो है। अब हाम्रो विवेक कुमार दाजु न ऊ न्युजको हो न के हो न के हो, उसलाई के को जस्टिस चाहियो? ऊ त एउटा कन्ट्र्याक्टर मान्छे, उसलाई के को जस्टिस चाहियो? उसलाई बगानको बारेमा के थाहा छ उसलाई? उही नारा लाउँदै हिँड्छ, जस्टिस जस्टिस भन्दै हिँड्छ, फेरि उसलाई के कुराको जस्टिस चाहियो है? अब हाम्रो के तिर्की हाम्रो परेश तिर्की सर आएर यहाँनिर आश्वासन पनि दिनुहुन्छ, आफै जस्टिस पनि माग्दै हिँड्नुहुन्छ।
परेश।
फेरि यहाँ हामी अलरेडी जस्टिस माग्दैछौँ, तपाईँलाई त के जस्टिस चाहियो अब? तपाईँहरू सपोर्ट गरिदिनुहुन्छ भने है, एउटा खुल्ला मनले, एउटा तपाईँ एउटा श्रमिकको छोरा हो है, अब तपाईँलाई थाहा छ है बगानको विषय कस्तो हुन्छ, के हो कसो भन्ने कुरा अब सम्झाइराख्नु पर्दैन, तपाईँ एउटा श्रमिकको छोरा हो है। त्यही कारण अब तपाईँहरू अब अहिले जग्गामा पनि हुनुहुन्छ है, राम्रोसँगले जस्टिस गरिदिनुहोस् है। अब हामीले क्षेत्रता जोगाउनु लागि हामी अस्ति कति मरिमेटी लागेर हामी हिँड्यौँ है, अब त्यो कुरा हाम्रो अनित थापा सरलाई पनि राम्रोसँगले थाहा छ है। अब हामी त क्षेत्रीय बचाउँ भन्नेपट्टि लाग्छु है, तपाईँहरूले अब क्षेत्रीयको उसको कुरै सुनिदिनु भएन भने त अब हामीलाई पनि दुःख लाग्छ। अब आउँदो अलिक इलेक्सन पनि छ फेरि 26मा, अब त्यतिखेर पनि तपाईँले हामीलाई सपोर्ट गर्नुभयो, त्यतिखेर हामी पनि हेर्नेछौँ होइन। अब सबै तपाईँहरूले भन्नुहुन्छ पानीघाटा हाम्रो अब तराईको मुटु हो होइन, अब टाउको हो के भन्नुहुन्छ, जब यसलाई साह्रो पर्दाखेरि तपाईँहरू कोही पनि आइदिनु हुँदैन होइन। अब हाम्रो युवाहरू पनि जागरुकता भइसकेको छ है, अब आउने प्लानहरू हामीले गर्दैछु। अब यो अनसनलाई अलिकति अनदेखा गरेको पनि लाग्दैछ हाम्रो प्रशासनले पनि है, अब क्षेत्रीय पार्टीले पनि, हाम्रो अब जति पनि अब यहाँ यो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि अनदेखा गरेको जस्तो लाग्दैछ है। हुन त अब यो हाम्रो अझै अरू स्टेपहरू पनि चल्दै जाँदैछ हाम्रो। अब भोलि सायद हामी सोमबार मङ्गलबारदेखि हामी सायद अब हामी स्ट्राइकहरू गर्नेपट्टि लाग्छु है। अब त्यतिखेर चाहिँ अब प्रशासनले पनि हामीलाई सपोर्ट गरोस् है, किनभने यो त अब आउने भावी पिँढीहरूको लागि हामीले यो गरेको हो होइन। ठिकै छ, अब हामी आफ्नो मागको लागि त हामी अघि त बढ्छौँ बढ्छौँ है। अब हामीलाई जसोसुकै जेसुकै भने पनि हामी आफ्नो बगान, आफ्नो उसको लागि, आफ्नो माटोको लागि हामी अगाडि बढ्छौँ बढ्छौँ होइन। जस्तै जेसुकै बाधा आए पनि हामी पछि हट्ने छैनौँ होइन, हामी अगाडिबाट जाँदैछौँ। अझै हाम्रो धेरै प्लानहरू पनि छ।
अब हामी युवाहरू अलिक जागरुकता पनि हुँदैछ है। अब हामी जोगाजोग हुँदैछ फोनतिर यताउति है। अब हामी भाइहरूलाई सम्झाउँदैछु। कतिजना हाम्रो आमा आन्टी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि हामीसँग सम्पर्क आइराख्नु भएको छ। कतिवटा परिस्थितिले गर्दाखेरि उनीहरू अलिकति उयो भइरहेको छ है। अब सबै कुरो आउँदैछ, हुँदैछ, राम्रै चल्दैछ होइन। अब आउने दिनहरू हामी धेरै स्टेपहरू हामी लिन्छौँ होइन।
उहाँहरूलाई पनि बुझेर आएर हामीलाई सपोर्ट गर्नु।
सपोर्ट गरिदियो भने राम्रो होइन, सपोर्ट गर्दैछ, त्यस्तो बात होइन, बुझेर आएर हामीलाई सपोर्ट गर्दैछ। तर अब अनसन चाहिँ हाम्रो अब यो चलि नै रहन्छ होइन। जबसम्म हाम्रो लागि जस्टिस पाउँदिनँ तबसम्म हाम्रो अनसन त अब तपाईँको चलि नै रहन्छ। अनसन साथसाथै हाम्रो अब कतिवटा प्रोग्रामहरू हामीले गर्छौँ, त्यसमा अब हाम्रो स्ट्राइकहरू के के छ हाम्रो छ, हामी तपाईँलाई सोसियल मिडियाको मार्फतबाट हामीलाई गर्नुभन्दा अगाडि हामी जानकारी दिएरै गर्छौँ है। अरू त त्यही हो।
विशेष गरी अब हजुर है, यसै बगानको श्रमिकको छोरा हुनुहुन्छ है, जति बेला तपाईँ यो पानीघाटा बगान 10 साल अगाडि बन्द हुँदाखेरि तपाईँको आमाले, बाबा त बितिहाल्नु भयो यसै बगानमा काम गर्दा, आमाले भोग्नु परेको दुःखहरू अलिकति भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई, कसरी कहाँ कहाँ कुन कुन बगानमा जानु पऱ्यो, कस्तो दुःखहरू झेल्नु पऱ्यो, अलिकति जानकारी त हजुरलाई पनि होला।
अब हाम्रो यो बगान बन्द हुँदाखेरि मेरो मात्रै आमा होइन है, हामी जति पनि श्रमिकको आमाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, धेरै हामीलाई असुविधा पऱ्यो है। अब कतिजना दाजुभाइहरू दिल्ली बम्बई जानु पऱ्यो। अब हाम्रो आमाहरू तपाईँको गाडीगोडा बगान भयो, तपाईँको लम्बियो बगान भयो, तपाईँको अझै तपाईँको त्यो बगानको नाम त मलाई अलिक थाहा, मर्माहरू भयो है।
मर्महरू भयो,
अब बिहान बिचरा खाना लिएर अब 12 बजी बिहान अब आधा रातमा जानुपर्ने है, अब घर पस्दा पनि आधा रातमा आउनुपर्ने, त्यस्तो दुःखहरू त अब थुप्रै छ भनेर भन्न सक्नु छ दुःखहरू त अब है। अहिलेसम्म त्यही दुःख झेलि नै रहेको छ अहिले पनि, अहिलेसम्म हाम्रो आमाहरूले दाजुभाइहरूले होइन। तर अब यो अनसन हामी त्यही कारण बस्यो, अब चाहिँ त्यस्तो दुःख नझेलोस्, अरूको बगानतिर जानु नपरोस्, आफ्नै बगानमा कुछ गरोस्, पहिलादेखि गर्दै आएको हो।
हजुर चाहिँ मर्मा यतै बाहिरतिर बगानतिर काम गर्दाखेरि यहाँ पनि त सञ्चालन समितिद्वारा बगान त चलाइ नै रहेको छ, त्यहाँ चाहिँ के कस्तो असुविधा?
हजुर हजुर। अब यहाँ सुन्नु हेर्नु, स्वयं यो कमिटीमा तपाईँको यो कमिटीमा स्वयं म पनि थिएँ है, स्वयं म पनि थिएँ यो कमिटीमा। अब मलाई चाहिँ के हुन्छ भने अलिकति अब मलाई नराम्रो लागेर म निस्केँ कमिटीबाट है।
शौचालय
किनभने अब म त बेसी कमिटीमा बसिनँ पनि, सायद 4-5 महिना कति बसेँ होला। किनभने मलाई अलिकति अब कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब स्वयं त्यहाँ मेरो आमाहरू कति टिप्दैछ, उहाँहरूले अब हप्तामा तपाईँको 1400-1500 थाप्दैछ। अब यहाँ हामी स्वयं हामी चाहिँ त अब के छ भने अब कमिटीमा बसेर हप्तामा अब 2000-2500 थाप्दाखेरि अलिकति मनमा लागेन मलाई चाहिँ, मनमा साह्रै लागेर चाहिँ त्यो म हुँदैन यहाँबाट भनेर चाहिँ म चाहिँ निस्केँ।
भनेपछि कमिटीका प्रत्येक सदस्यले चाहिँ 2000 पाउँथ्यो
अब कोही बेला 2000 सिजनमा त बेसी पनि थाप्थ्यो नि हो। अब कोही बेला सिजनमा तपाईँको 3000 4000 5000 पनि थाप्थ्यो होइन।
कामै नगर्ने
बसी बसी।
बसी बसी भनौँ, अब त्यो बसी बसी चाहिँ भनौँ न, अब त्यो टाइममा सरेर गयो, अब त्यहाँ गएर कति किलो भयो त्यो अब उठायो आएर त सजाइदियो होइन। अब त्यसलाई त के काम भन्नु, त्यसलाई त काम भनिँदैन नि त्यसलाई त होइन। त्यही कारण मलाई चाहिँ साह्रै दुःख लागेर म चाहिँ कमिटीबाट निस्केको हो होइन। तर त्यतिखेर पनि अब हामीले यो कमिटीहरूलाई सपोर्ट गरेर नै बगान खोलेकै हो। तर अहिले चाहिँ हामीले त्यो कमिटीले किन सपोर्ट नगरेको? अब हामी झन् राम्रो पक्षमै छु त, मालिकले पनि है, आफै म्यानेजमेन्ट कमिटी बनाएर सबै सरकारी मान्छेहरूलाई नै हालेर राम्रो हाम्रो कुटुम्बको जस्तै गरेर चलाउँ भन्दाखेरि चाहिँ उहाँहरूले किन मान्नु हुँदैन है। अब उनीहरूको विचार के छ कसो छ त्यो हामीलाई भन्नु केही पनि छैन, हामीलाई कसैलाई ब्याकबाइटिङ गर्नु पनि छैन, कसैको बारेमा नराम्रो भन्नु पनि छैन है। अब जति भन्नु थियो, गाली गर्नु थियो, उहाँहरूले गर्नुभयो, जे हुन्थ्यो भयो है। तर अब हामी जुन मुद्दामा छु त्यो मुद्दामा चाहिँ हामी अब कन्टिन्यू जान्छु है।
हजुर, अनि अब यो
हामीलाई अब जस्तै हुरी बतास आदि बिरी आयो भने हामीले छेक्नु सक्दैन है। हामी त्यसलाई एकदम उयो गरेर हामी अगाडि बढ्नेछु। जसरी पनि हामी यहाँको श्रमिक हाम्रो दाजुभाइहरूलाई अब फर्दर चाहिँ बाहिर काम गर्नु जान हामी दिँदिनँ। आफ्नै बगानमै दुःख सुख गरेर खाने, बाहिर अरूको बगानतिर गएर आधा रातमा गएर आधा रातमा आउने त्यस्तो हामी गर्दिनँ। अब जबसम्म हामी जस्टिस पाउँदिनँ तबसम्म हामी चाहे 1 साल लागोस् चाहे 2 साल लागोस् हामी गर्छै गर्छौँ।
यहाँ बगान चलाउने जुन एउटा मालिकहरू हुनुहुन्छ वा त्यहाँ सञ्चालन समिति हुनुहुन्छ, उहाँहरूले त्यो पदमाबाट नै मालिकहरूलाई खेदाउँछ भन्ने जुन आरोपहरू लागिरहेछ नि, यसमा हजुर के भन्नु?
हजुर। अब यसमा चाहिँ म हुन त म कमिटीमा त्यति साह्रो बसिनँ, साह्रै मलाई त्यसमा थाहा छैन है। अब हुनु त कति बेला गएको थियो उनीहरू अब है, गएर बातसात मार्दा पनि आएको हो। तर अब के भयो कसो भयो त्यो चाहिँ मलाई थाहा छैन जनतामा है। अब त्यो चाहिँ अब हाम्रो यहाँ बडाहरू हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग थाहा छ यो बारेमा चाहिँ है। किनभने म कमिटीमा साह्रै लामो टाइमसम्म बस्नु पाइनँ, सायद म बसिनँ पनि आएन, सुन्नु मान्छे आएको हो।
सुन्नुमा चाहिँ आएको
अब त्यस्तो कुरा मैले पनि सुनेको हो, गएर कमिटी बसेर अब त्यहाँनिर मालिक आउँदा पनि तपाईँले अब जस्तो प्रकारले मलाई क्वेसन सोध्नु भयो त्यस्तो मैले पनि सुनेकै भएर मैले तपाईँलाई भन्दैछु है। अब आउनु चाहिँ आउँथ्यो अरे मालिकहरू, तर कदममै बसेर सबै कुरो सेटलमेन्ट गरेर फर्काउँथ्यो अरे मालिकलाई भन्ने सुन्नुमा चाहिँ आएको हो। तर वास्तविकता हो होइन त्यो चाहिँ मलाई थाहा छैन प्रपरली है, मैले पनि सुन्नुमा चाहिँ आएको हो।
अन्तमा के भन्न चाहनुहुन्छ कि विकास भाइ?
अन्तमा म यही भन्न चाहन्छु कि अझै पनि हाम्रा पानीघट्टाका जुन चाहिँ श्रमिक आमाहरू भयो, अङ्कल आन्टी दाजुहरू भयो, अझै पनि निदाइरहेको छ। 10 साल निदायो, 10 सालदेखि फेरि अझै पनि निदाउनु नै हुन्छ भने त्यति साह्रो ननिदाउनुहोस् भन्छु। लाज हुन्छ तपाईँहरूलाई। अब त उठ्नुहोस्, अब उठ्नु साह्रो पर्छ, त्यति डेन्जर सुत्नुभयो भने।
उठ्नु पनि साह्रो पर्छ बेसी निदायो।
अब एक झोक आधी जनता उठिसक्यो, अझै तपाईँहरूलाई उठाउँदैछ, घरको दैलो दैलोमा ओछ्यानमा आएर उठाउँदैछ तपाईँहरूलाई। कोही बेला त सपनामा पनि आउँछ होला। उठ्नुहोस् न, अब जाग्नुहोस्। अब तपाईँहरूको समय गयो त छोराछोरीको समय आयो। त्यही छोराछोरीको भविष्यको लागि भए पनि यो अनसनमा आएर आउनुहोस्, कुरा मजाले बुझेर आउनुहोस्। यो अहिले जे चल्दैछ ठिकै छ, त्यस्तोपट्टि नजानुहोस्। आफ्नो भविष्यलाई हेर्नुहोस्, आउँदो दिनमा आफ्नै छोराछोरीको भविष्यलाई हेर्नुहोस्, त्यो छोराछोरीको आफ्नै नाता नातिको भविष्य, लङ लास्टिङ भविष्यलाई हेरेर यो जुन चाहिँ रिले अनसन चलिरहेको छ एकदमै राम्रो हो। यो एकदमै राम्रो रिले अनसन। यो यहाँ हामी बस्नेहरूको लागि मात्रै होइन, सम्पूर्ण हाम्रो यो पानीघट्टा कमान साथै बजार बस्तीमा हुनुहुन्छ सबैको लागि हो। आज पानीघट्टा बगान बिग्रेर गयो, बगान साथसाथमा बजार पनि बिग्रेर गयो, सुकेर गयो। बगानले गर्दा त हो। आज बगान खुल्ला भए कति राम्रो भएर जान्थ्यो र अब पनि समय आएको छ। अब 10 साल निदाउनु भयो, अब फेरि ननिदाउनुहोस्, अब जाग्नुहोस् भन्ने म यो सन्देश दिन चाहन्छु। यो रिले अनसनलाई सबैको साथ चाहिन्छ र यो रिले अनसनमा आउनुहोस् भनेर हामी त्यही भन्न चाहन्छौँ।
र नवराज भाइलाई एउटा है सम्पूर्ण तराई डुवर्स दार्जिलिङका श्रमिक युवाहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ?
जति पनि हाम्रो यो चियाबारीमा जति पनि हाम्रो चियाबारी छ, चियाबारी जति पनि हाम्रो युवाहरू छ है, तपाईँहरू अब अझै कतिवटा बगान बन्द छ है, 8-10वटा बगान अझै पनि बन्द छ है। तपाईँहरू पनि अब युवाहरू पनि जागरुकता हुनुपर्छ है, किनभने अब यो देशको तपाईँको अब उयो नै त युवाहरू हो।
भविष्य
युवाहरू पनि अब जागेन भने त अब को चाहिँ जाग्ने है भन्दै सबैजना हाम्रो युवाहरू जति पनि छ उहाँहरूलाई आह्वान गर्छु है। अब यहाँ हाम्रो अहिले अनसन आज 13 दिन भयो, सबैजनाले सपोर्ट गरिदिनुहोस् है। अब हामी पनि तपाईँहरूकोतिर आएर सपोर्ट गर्छौँ है। जति पनि बगानहरू छ, जति पनि जहाँ पनि छ, हामी पनि किनभने कमाने त कमानेहरू नै हो हामी है। जहाँसुकैको होस्, चाहे जहाँसुकैको, चाहे दार्जिलिङको होस्, चाहे कलकत्ताको होस्, चाहे जहाँ डुवर्सको होस्, चाहे जहाँसुकैको होस् है, श्रमिक त हामी कमाने त कमाने नै हो। र कुनै पनि कमानमा यस प्रकारको अत्याचार र तपाईँको उयो हुँदैछ भने हामीले युवाहरू अगाडि बढ्नुपर्छ भन्दै आउने युवाहरूलाई यो अनसनको लागि पनि सपोर्ट गरिदिनु भन्ने हामी आह्वान गर्दछौँ। हाम्रो यहाँ जति पनि पानीघट्टाको युवाहरू छ सबैजना आएर यस अनसनलाई अलिकति उयो गरिदिनुहुन्छ भने मनोबल र अलिकति हामा हैँसो गरिदिनुहुन्छ भने उयो आह्वान गर्दछु।
आमा।
साथसाथै यो लगस टाइमलाई पनि धेरै धेरै धन्यवाद दादालाई, विकास दादालाई पनि यसरी हर दुःख सुखमा हाम्रो लगस टाइमको विकास दादाले हर चिजमा सपोर्ट गरिराख्नु भएको छ र हामी लगस टाइममा धेरै माया गर्छु, स्टार्टिङदेखि माया गर्दै आएको हो, आउने दिनमा पनि माया गर्दै जान्छु। र हामी लगस टाइमलाई पनि आउँदो दिनमा हाम्रै युवाकोबाट केही सपोर्ट र केही चाहिन्छ भने अफकोर्स हामी लगस टाइमको लागि हामी अघि आउनेछु भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। जय युवा, जय श्रमिक।